नेपाली बजारमा सुन र चाँदीको मूल्यले नयाँ इतिहास रचेको छ। आज सुनको भाव प्रति तोला 2,76,500 रुपियाँ कायम भएको छ, जुन हालसम्मकै उच्च हो। त्यस्तै चाँदीको मूल्य पनि अल टाइम हाई बनाउँदै प्रति तोला 5,340 रुपियाँ पुगेको छ। विश्व बजारमा निरन्तर मूल्य वृद्धि, आर्थिक अनिश्चितता र सुरक्षित लगानीतर्फको आकर्षण बढ्दै जाँदा नेपाली बजारमा समेत सुन चाँदीको मूल्य उकालो लागेको हो। अब प्रश्न उठेको छ, सुन र चाँदीको मूल्य अझै कति बढ्न सक्छ? सन् 2026 को अन्त्यसम्ममा भाव कहाँ पुग्ला त? सुरुमा हेरौँ किन बढिरहेको छ सुनको मूल्य, कारणहरूको विषयमा। अन्तर्राष्ट्रिय विश्लेषकहरूको अनुसार सुनको मूल्य वृद्धिका प्रमुख कारणहरू यस्ता छन्। वैश्विक आर्थिक अस्थिरता र भूराजनैतिक तनाव, अमेरिकी डलर कमजोर हुने अपेक्षा, ब्याजदर घट्ने सम्भावना जसले सुनमा लगानी आकर्षक बनाएको छ, र केन्द्रीय ब्याङ्कहरूको आक्रामक सुन खरिद, विशेषतः एसियाली देशहरूद्वारा। यी कारणले सुनलाई अझै पनि सबैभन्दा सुरक्षित लगानीका रूपमा हेरिन थालेको विश्लेषकहरूको निष्कर्ष छ। सन् 2026 को अन्त्यसम्म सुन कति पुग्न सक्छ त? अन्तर्राष्ट्रिय प्रक्षेपणलाई अब हेरौँ। विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्था र बजार विश्लेषकहरूको प्रक्षेपण अनुसार मोर्गन स्ट्यानलीले भनेको छ, सन् 2026 को अन्त्यसम्म सुन प्रति औंस 4,800 अमेरिकी डलरसम्म पुग्न सक्छ, जुन अहिले 4,500 प्रति औंस डलर हाराहारीमा चलिरहेको छ। HSBC र गोल्डम्यान स्याक्सका अनुसार सुनको मूल्य 5,000 डलर नजिक पुग्न सक्छ। यस्तै औसत विश्लेषक दृष्टिकोण हेर्दाखेरि सुनको मूल्य प्रति औंस नै 4,600 देखि 5,400 डलरको हाराहारीको दायरामा घुम्न सक्छ। यदि यस्तो अवस्था बनेमा नेपाली बजारमा सुनको भाव प्रति तोला 3,50,000 रुपियाँदेखि 4 लाख रुपियाँसम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ। यसमा डलर रुपियाँ विनिमय दर, आयात कर र स्थानीय बजार संरचनाले थप प्रभाव पार्ने कुरा त छँदैछ। चाँदीको भविष्य के होला त? चाँदीको मूल्य पनि तीव्र गतिमा बढिरहेको छ। विज्ञहरूका अनुसार चाँदीमा सौर्य ऊर्जा, विद्युतीय सवारी जस्ता क्षेत्रमा औद्योगिक माग बढ्दो छ। आपूर्ति सीमित हुँदै गएको अवस्था छ। अन्तर्राष्ट्रिय बजारमा सन् 2026 सम्म चाँदी प्रति औंस 60 देखि 70 डलर र केही आक्रामक प्रक्षेपणमा 100 डलर भन्दा माथि पुग्न सक्ने अनुमान गरिएको छ। यसअनुसार नेपाली बजारमा चाँदीको मूल्य प्रति तोला 7,000 देखि 12,000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना देखिन्छ। उसो भए के जोखिम छैन त? सबै विश्लेषक यस विषयमा एकमत छैनन्। केही संस्थाहरूले चेतावनी दिएका छन् कि अत्यधिक मूल्य वृद्धिपछि समायोजना आउन सक्छ, बजार केही समय स्थिर हुन सक्छ, तर दीर्घकालीन रूपमा सुन चाँदीको आकर्षण घट्ने सम्भावना भने न्यून रहेको उनीहरूको ठम्याइ छ। अब निष्कर्षको रूपमा भन्नुपर्दा विश्व अर्थतन्त्रको अनिश्चितता, मौद्रिक नीतिमा सम्भावित परिवर्तन र सुरक्षित लगानीको बढ्दो मागका कारण सुन र चाँदीको मूल्य सन् 2026 सम्म पनि उच्च स्तरमै रहन सक्ने देखिन्छ। नेपाली बजारमा देखिएको हालको अल टाइम हाई अवस्था अन्तिम बिन्दु नभई अझै माथि जाने सम्भावनाको सङ्केतको रूपमा समेत हेरिएको छ।